नेपाली कांग्रेसका नेता डा. शेखर कोइरालाले आगामी फागुनमा हुने निर्वाचनमा जान कांग्रेस तयार रहेको बताएका छन्। सन्त नेता कृष्णप्रसाद भट्टराईको 102औं जन्मजयन्तीका अवसरमा कृष्णप्रसाद भट्टराई केन्द्रले त्यहाँ आयोजना गरेको कार्यक्रममा नेता डाक्टर कोइरालाले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति भए कांग्रेसलाई निर्वाचनमा जान कुनै आपत्ति नभएको बताए। चुनावमा जान कांग्रेस तयार छ, शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ। 5000 कैदीबन्दी कारागार बाहिर रहेका छन्। 700 भन्दा बढी प्रहरीका हात हतियार लुटिएका छन्। चुनावको नाममा धाँधली गरेर जित्ने छुट कसैलाई छैन। प्रहरीको मनोबल उच्च बनाउनुपर्छ, उनले भने। निर्वाचन सम्पन्न गरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनु पर्ने अहिलेको अवस्था रहेको उल्लेख गर्दै डाक्टर कोइरालाले मुलुक अहिले अप्ठ्यारो अवस्थामा रहेको सुनाए। पार्टीको केन्द्रीय कार्य समितिको निर्णय ढिलो आउँदा र क्रियाशील सदस्यको फारम गाउँ गाउँसम्म पठाउन ढिलो हुँदा महाधिवेशन केही ढिला हुने सम्भावना रहेको उनको भनाइ थियो। नेपालको राष्ट्रियता कमजोर भएको कारण गत भदौ 24 को परिस्थिति आएको नेता डाक्टर कोइरालाले बताए। उनले राजनीतिक स्थिरता अहिलेको मुख्य प्राथमिकता रहेको पनि बताए।